समभाव, सहअस्तित्व र सद्भाव केवल तीन शब्द होइनन्, सभ्य समाजका तीन अमूल्य आधार हुन्। यिनै मूल्यलाई आत्मसात गरेर मात्र हामी समुन्नत र सभ्य समाज निर्माण गर्न सक्छौँ। इतिहासमा जात, धर्म, भाषा र सीमाका नाममा अनगिन्ती युद्ध र हिंसा भए, हजारौंले ज्यान गुमाए। तर मानव इतिहासको वास्तविक पहिचान युद्ध, घृणा वा रगतले होइन, मानवता, आपसी समझदारी, प्रेम र सद्भावले निर्माण गरेको हो। पृथ्वीका सबै जीव बीच द्वन्द्व हुन्छ, तर समाज र सभ्यता निर्माण गर्ने क्षमता केवल मानिससँग छ, किनभने मानिससँग विवेक छ। यही विवेकले अरूको सुख दुःखलाई आफ्नै ठान्ने समभाव, फरक विचारलाई सम्मान गर्ने सहअस्तित्व र विविध जीवनशैलीप्रति सम्मान र अपनत्व राख्ने सद्भाव जन्माउँछ। यही तीन मूल्य नै समृद्ध, शान्त र सभ्य समाजका वास्तविक आधार हुन्। यति बेला सुनसरी जिल्लाका केही स्थानमा तनाव कायम छ। राजमार्ग क्षेत्रको कर्फ्यू मंगलबार बिहानदेखि हटाइएको छ भने हरिनगरा र देवानगञ्ज लगायतका क्षेत्रमा निषेधाज्ञा जारी छ। सुनसरीको सदरमुकाम इनर्वादेखि 20 किलोमिटर दक्षिणमा भारतीय सीमा नजिकैका देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा भएको झडपमा एक युवाको मृत्यु भएपछि स्थिति तनावग्रस्त बन्यो। ठाउँ ठाउँमा कर्फ्यू आदेश जारी भए। आइतबार राति ठूलो आवाजमा डीजे बजेको भन्ने कुरामा हिन्दू र मुसलमान समुदायका युवाहरूबीच सुरु भएको विवादले उग्र रूप लिँदा 24 वर्षीय ओम प्रकाश मेहताको ज्यान गएको छ भने 9 जना सर्वसाधारण, 10 जना नेपाल प्रहरी र 5 जना सशस्त्र प्रहरी गरी 24 जना घाइते छन्। हामी मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दछौँ, साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ। गृह प्रशासनले सुनसरीका प्रमुख जिल्ला अधिकारी एवं नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखहरूलाई त्यहाँबाट सरुवा गरेर नयाँ अधिकारीहरू पठाएको छ। घटनाको छानबिनका लागि सरकारले गठन गरेको सहसचिव स्तरीय छानबिन समिति घटनास्थलमा पुगिसकेको छ। घटनाको विरोधमा तराई मधेसका अन्य जिल्लामा पनि सोमबार जुलुस निस्किए। केही स्थानमा राजमार्गमा अवरोध सिर्जना गरिएको छ। यस्ता घटनामा एउटा पक्षले अर्कोलाई आरोप प्रत्यारोप गर्ने, मानिसहरूलाई थप उत्तेजित र आक्रोशित बनाउने प्रयास पनि हुन्छन्। यसअघि नै सिराहा, सप्तरी, कपिलवस्तु, बाँके जस्ता जिल्लामा भएका घटनाहरूमा पनि यस्तो देखिसकेको छ। बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि समाजमा सद्भाव सरकारले होइन, जनताले कायम गर्छन्। कानुनले होइन, जनताको विवेकले सद्भाव र शान्ति कायम गर्छ। विवेकशील जनताले आफ्ना जीवनका तमाम जटिलताका बावजुद मिलेर बसेको बहुपहिचान भएको समाजमा बेला बेला आइलाग्ने घन्चमञ्चलाई बुझ्छन्। सँगै सुत्दा खुट्टा लाग्छ भन्ने भनाइ छ। सँगै बस्दा मानिसका फरक विचार, संस्कृति र जीवनशैलीबीच घर्षण पनि हुन्छन्। त्यो घर्षणले ताप पनि पैदा गर्छ। दुई फरक संस्कृति भएको समुदाय सँगै बस्दा कहिले 8 किलोमा तलमाथि हुन सक्छ। एउटाको घरमा बालेको धुवाँ अर्काको घरमा खार बनेर पस्छ भने एउटाको आँगनमा फुलेको फुलको सुवास पनि अर्काको आँगनमा मगमगाइरहेको हुन्छ। नेपालीहरूलाई यो कुरा अरू कसैले बुझाइरहनु पर्दैन। यसैले सयौं वर्षदेखि अलग जाति, धर्म र भाषा भएका हामी नेपाली एउटै मालामा उनिएर बसेका छौँ। त्यो माला हो नेपालीको पहिचान। हामी एउटै मालामा उनिएका सयौं थुङ्गा फुल हौँ। प्रत्येक समाजले आफ्नो दायरा आफै निर्धारण गरेको हुन्छ। सरकारले त्यसको पालना भए नभएको निगरानी गर्ने हो। तर कहिलेकाहीँ सुनसरी घटनामा जस्तै निगरानीकर्ताले बल प्रयोग गरेपछि क्षति हुन पुग्छ। सुनसरीका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद लाल विक्रम थापाले अनावश्यक रूपमा धेरै बल प्रयोग गरेको भन्दै यो घटनामा प्रहरीको आलोचना गरेका छन्। अस्पताललाई उद्धृत गर्दै समाचारहरूमा जनाइए अनुसार घटनामा प्रहरीको गोली लागेका 10 मध्ये 7 जनालाई कम्मरभन्दा माथि गोली लागेको छ। 2080 सालमा पनि यहाँ साम्प्रदायिक तनावको घटना भएको थियो। साउनको महिनामा तराई मधेसमा बोलबमको महिना हो। यसलाई धार्मिक हिसाबले पवित्र महिना मानिन्छ र गतिविधि पनि बढी हुन्छन्। फेरि सुरक्षाका सबैजसो प्रमुखहरू बिदामा रहेको समाचार पनि आएका छन्। सीमावर्ती र उच्च सुरक्षा जोखिमका रूपमा चिनिने सुनसरीमा सशस्त्र प्रहरीका कमान्डर 2 सातादेखि रिक्त छ। नेपाल प्रहरीका जिल्ला प्रमुख एसपी बिदामा थिए। सुनसरीका प्रहरी प्रमुख एसपी केशव कुमार थेबे साउन 8 गतेदेखि बिदामा थिए। उनको स्थानमा डीएसपी चन्द्रबहादुर खड्का निमित्त प्रमुखको जिम्मेवारीमा थिए। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरे पनि बिदामा थिए। सामाजिक सञ्जालमा भिडियो, रिल र टिकटकको जमाना छ। यसैले भाइरल हुने र कन्टेन्ट क्रिएटर बन्ने पनि जमाना हो यो।
यसका लागि मानिसले अपुष्ट खबर, उत्तेजना फैलाउने र हिंसा भड्काउन सक्ने कुराहरू पनि बेसरी प्रचार गरिरहेका हुन्छन्। विवेकशील समाजले यस्ता सामग्रीलाई फिल्टर गरेर हेर्न बुझ्न आवश्यक छ। चियादानीले चिया मात्रै छानेर कपमा खसाले जस्तो सूचनाका नाममा आउने विकारहरूलाई चियाका छोक्रा जसरी छानेर मिल्काउन जरुरी छ, किनभने सबै सूचना र भिडियोको उद्देश्य सही हुन्छन् भन्ने छैन। सूचना मात्रैले पनि समाजलाई पुग्दैन। पाएको सूचनालाई भेरिफाई गरेर त्यसलाई विवेकको चस्माले हेरेर बल्ल विचार बनाउन, प्रतिक्रिया दिन र सामाजिक सञ्जालमा व्यक्त गर्नुपर्ने समय आएको छ। यसका लागि अरू कसैले होइन, व्यक्तिले स्वयं आफ्नो विवेकले सेन्सर गर्नु उपयुक्त हुन्छ। मैले बोलेका वा लेखेका कुराले समाजको बृहत्तर हितलाई हानि पुर्याउन सक्छ कि सक्दैन भनेर विचार गरियो भने समाजको सद्भाव कायम राख्न त्यसले मद्दत गर्नेछ। हाम्रो सामाजिक जीवन आफ्नै लयमा चलिरहेको हुन्छ। चुनाव, दल, सरकार, विकास जस्ता कुरा राजनीतिसँग जोडिएका छन् भने धर्म, जाति, भाषा र संस्कृति व्यक्तिका पहिचानसँग। यसबाहेक मानिसको धेरै समय बित्ने विचार, चिन्तन, मननमा खलल पुर्याउने तेस्रो तत्त्वका रूपमा सामाजिक सञ्जालले स्थान बनाइरहेको छ। तपाईँका भावनालाई अहिले सबैभन्दा बढी कसैले प्रभावित पारिरहेको छ भने त्यो सामाजिक सञ्जाल हुन सक्छ। तपाईँका खानेकुरादेखि लगाउने कपडाको छनौटसम्म यही सञ्जाल र इन्टरनेटले निर्दिष्ट गरिरहेको छ। तपाईँको साथी सर्कल, राजनीति र समाजबारे तपाईँका धारणा यसैले निर्माण गरिरहेको छ। सूचना, मनोरञ्जन, तपाईँलाई खुसी र दुखी तुल्याउने सामग्री यसैले उपलब्ध गराइरहेको छ। तर यिनको निर्माण र उत्पादन कसले, कहाँ बसेर, किन र कुन उद्देश्यले गरिरहेका छन् भन्ने कुरामा हामी बेखबर छौँ। समाजमा सद्भाव कायम राख्नका लागि पानी धमिलिरहेका बेला आफू संयमित हुने र अरूलाई पनि संयमित रहन दिनुपर्छ। यति गरियो भने पानी सङ्लिन समय लाग्दैन। सङ्लो पानीमा बल्ल दोष कसको भन्ने थाहा पाउन सकिन्छ। यस्तो परिस्थितिमा सरकार, नागरिक समाज र मिडियाले संयुक्त रूपमा सही सूचना दिने काम गर्नुपर्छ, किनभने यो केवल एउटा घटना दुर्घटनाको मात्रै कुरा होइन, आयोजित र प्रायोजित घटनाहरू पनि हुन सक्छन्। यसकै निहुमा अन्य स्थानमा पनि द्वन्द्व चर्काउने प्रयास गरिन सक्छ। स्वतःस्फूर्त हुने विरोधको एउटा स्वरूप हुन्छ। त्यस्तो विरोध शान्तिपूर्ण र साङ्केतिक हुन्छ, तर यही मौकामा सद्भाव बिथोलेर हिंसा भड्काउने प्रयास पनि हुन सक्छ। भोलिका सन्ततिलाई कस्तो वातावरणमा फल्न फुल्न दिने भन्ने पनि यसमै निर्भर रहन्छ। त्यसैले यो केवल एक पुस्ताको मात्रै पनि कुरा होइन, एउटा समाज र सरकारको मात्रै कुरा होइन। जसरी मजबुत जग भएको घरले ठुल्ठुला भूकम्पको धक्कालाई धान्न सक्छ, त्यसै गरी बलियो समाजलाई पनि यस्ता धक्काले हल्लाउन सक्दैनन्। समभाव, सहअस्तित्व र सद्भावले समाजको जगलाई मजबुत बनाउँछन् अनि अरूको अस्तित्व र संस्कृतिलाई स्वीकार गर्दै समाजमा सद्भाव कायम राख्दा नै हाम्रो वर्तमान र भविष्य सुरक्षित रहनेछ।